नेपाली कंग्रेसको 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने केन्द्रीय कार्य समितिको निर्णय। भदौ 23 गतेलाई जेनजी शहीद दिवसका रूपमा मनाउने मन्त्री परिषदको निर्णय। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतको आदेश। सिंगापुरमा लागू औषध अपराधमा 3 जनालाई मृत्युदण्ड र युएईमा सम्पन्न एसीसी अन्डर 19 प्रिमियर कपमा नेपाल उपविजेता। सरकारले जेनजी प्रदर्शनका क्रममा मृत्यु भई शहीद घोषणा गरिएका व्यक्तिका परिवारलाई तस्बिर सहितको परिचय पत्र उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तो परिचय पत्र आमा, बुबा, श्रीमान, श्रीमती र अविवाहित छोराछोरीलाई दिइनेछ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले भदौ 23 र 24 गतेको प्रदर्शनमा मृत्यु भई शहीद घोषणा गरेका परिवारलाई गृह मन्त्रालयले तस्बिर सहितको परिचय पत्र दिने निर्णय गरेको बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संचारकर्मीलाई जानकारी दिनुभयो। यस्तै प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसका रूपमा मनाउने निर्णय समेत गरिएको उहाँले बताउनुभयो। बैठकले आगामी माघ 1 गतेदेखि एक पटकमा 5 लाख वा सोभन्दा बढी मूल्यको सेवा वा वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत गर्नुपर्ने निर्णय पनि गरेको छ। यसैगरी श्रीलंकामा भीषण बाढी पहिरोले क्षति गरेकाले नेपाल सरकारले सहायता स्वरूप 2 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय पनि गरिएको प्रवक्ता खरेलले बताउनुभयो। यस्तै विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्राध्यापक ज्ञानबहादुर थापा, प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्त गर्ने निर्णय भएको छ। कार्बन व्यापार नियमावली 2082 स्वीकृत गर्ने निर्णय पनि गरिएको छ। राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा वैकुण्ठ प्रसाद अर्याललाई बढुवा गरिएको छ। मन्त्री परिषदका अन्य निर्णय मन्त्रालयले आयोजना गर्ने नियमित पत्रकार सम्मेलनमा जानकारी गराइने पनि मन्त्री खरेलले बताउनुभयो। नेपाली कंग्रेसले पार्टीको केन्द्रीय महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समिति बैठकले पुस 26 देखि 3 दिनसम्म बस्ने गरी महाधिवेशनको मिति तोकेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
बैठकले लामो छलफलपछि नेपाली कांग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो सर्वसम्मतिबाट अनुमोदन भएको छ।
गत असोज 28 गतेदेखि जारी केन्द्रीय समितिको आज सम्पन्न बैठकको निर्णय जानकारी गराउँदै पार्टी प्रवक्ता डाक्टर महतले केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंगिर 20 गतेभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको बताउनुभयो। मंगिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको प्रवक्ता डाक्टर महतले बताउनुभयो। पार्टीको निर्णय अनुसार आगामी पुस 15 गतेभित्र जनसम्पर्क समितिको अधिवेशन सम्पन्न गर्ने, पुस 16 गते गाउँ तथा नगरवडा अधिवेशन, पुस 17 गते गाउँ तथा नगरपालिका अधिवेशन, पुस 19 गते प्रदेश क्षेत्रीय अधिवेशन, पुस 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाको समेत अधिवेशन हुने भएको छ। यस्तै पुस 22 गते एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते सातै प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ। यसैगरी आजको बैठकले यही मंगिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा छलफलका क्रममा रहेको चलचित्र विधेयक सरोकारवाला पक्षबाट फिर्ता माग भएपछि त्रिपक्षीय बैठक बस्ने भएको छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरोकारवाला समूहबाट पटक पटक विधेयक फिर्ता माग आएको तर त्यसको प्रष्ट कारण नबुझिएको भन्दै समितिमा छलफलको माग गर्नुभयो। चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने भन्दै मन्त्री खरेलले चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन हुने गरी कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
जसले फिर्ता मागेको हो, जसले फिर्ता गर्नुपर्ने हो, जहाँ जे भएको हामी तिनै पक्ष एकछिन बस्यौँ भने त क्लियर होला। त्यसैले म व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्ष, यही बिचमा यसलाई उपलब्धिमूलक बनाउँ भन्ने नै छ मलाई। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन।
बैठकमा सांसदहरू डाक्टर बेदुराम भूषाल, गंगा बेलबासे, गोपाल भट्टराई लगायतले बदलिँदो परिवेश अनुसार नेपाली चलचित्रलाई राम्रो उद्योगका रूपमा प्रवर्धन गर्ने गरी कानून आवश्यकता भएको बताउनुभयो।
सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई नेपालको संविधान अनुसार 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासले आज 24 घण्टाभित्र विश्वासको मत लिन लगाउन प्रदेश प्रमुख यादवको नाममा परमादेश जारी गरेको हो। गत कार्तिक 24 गते नेकपा एमाले प्रदेश सभा संसदीय दलका नेता यादवलाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको उल्लेख गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको थियो। प्रदेश प्रमुख सुमित्रा सुवेदीले असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरेको उल्लेख गर्दै उक्त नियुक्ति गर्ने निर्णय बदरको माग गर्दै अर्जुन शाहले रिट दायर गर्नुभएको थियो। रिट निवेदनमा नेपालको संविधानको धारा 133 को उपधारा 2 बमोजिम उत्प्रेषण आदेश जारी गरी प्रदेश प्रमुखको निर्णय बदर गर्दै संवैधानिक प्रक्रिया अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउन रिटमा माग गरिएको थियो। अदालतले 3 दिनदेखि निरन्तर सुनवाई गर्दै आज 24 घण्टाभित्र विश्वासको मत लिन आदेश गरेको हो। नेपाल चिकित्सक संघले चिसो मौसमका कारण देशभर इन्फ्लुएन्जा भाइरसको संक्रमण बढ्न सक्ने भन्दै फ्लू खोप निशुल्क उपलब्ध गराउन माग गरेको छ। संघले आज जनहितमा अपील जारी गर्दै इन्फ्लुएन्जा भाइरसको संक्रमणको प्रभावकारी रोकथामका लागि सरकारले जोखिमयुक्त व्यक्तिलाई खोपको दायरामा ल्याई हरेक वर्ष समयमा नै निशुल्क रूपमा फ्लू खोप उपलब्ध गराउनु पर्ने माग गरेको हो। यस्तै विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूमा इन्फ्लुएन्जा भाइरसको संक्रमणले असर पुर्याउने प्रबल सम्भावना रहेकाले सचेत रहन आग्रह गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको आत्मसम्मान र स्वाधीनताका निम्ति वामपन्थीहरू एक हुनुपर्ने बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी कोशी प्रदेशद्वारा आज विराटनगरमा आयोजित पार्टी एकता सन्देश सभामा उहाँले आफूहरूलाई सचिनका लागि जेनजी आन्दोलनले सचेत बनाएको प्रसंग उल्लेख गर्दै नेपालमा दलहरूले एकता र विभाजनको पीड़ा भोगिसकेको स्मरण गराउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले निर्धारित मितिमै निर्वाचन सम्पन्न हुने बताउनु भएको छ। आज मोरङको बेलबारी नगरपालिका स्थित आदिवासी जनजाति भवनमा आयोजित अन्तर्क्रियामा उहाँले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मूल दायित्व तत्कालका समस्या समाधान गर्दै निर्वाचनको वातावरण तयार गर्नुभएको बताउनुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग भेट गर्नुभएको छ। सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा आज भएको भेटमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि आयोगले गर्नुपर्ने तयारी र भए गरेका काम कारवाहीको बारेमा जानकारी गराउनु भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीका लागि कान्तिपथ स्थित आयोगमा आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन अधिकृतमा आयोगका सचिव महादेव पन्थ र सहायक निर्वाचन अधिकृतमा आयोगका सहसचिव एवं कानून महाशाखाका प्रमुख यज्ञ प्रसाद भट्टराई तोकिनु भएको छ। सिंगापुरले लागू औषध सम्बन्धी अपराधमा यो हप्ता मात्र 3 जनालाई मृत्युदण्ड दिएको छ। लागू पदार्थको मुद्दामा यो वर्षभरि 17 जनाले मृत्युदण्ड पाएका र सो संख्या सन् 2003 यताकै सबैभन्दा धेरै हो। लागू औषध अपराधमा मृत्युदण्ड दिने कानूनमा रहेको संवैधानिक चुनौतीका सन्दर्भमा अदालतमा सुनवाई हुनु एक हप्ता अघि यस्तो तथ्याङ्क आएको हो।
मौद्रिक उपकरणहरू थप लचिलो बनाएको छ। राष्ट्र बैंकले स्थायी तरलता सुविधा दर र नीतिगत दर घटाएको छ भने कर्जा प्रवाह सम्बन्धी व्यवस्थामा केही सहज प्रावधानहरू अवलम्बन गरेको छ। मौद्रिक समीक्षाले स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरेको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गर्ने नीति लिएको छ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्षण पर्सनल ओभरड्राफ्ट कर्जाको विद्यमान सीमा 50 लाखबाट बढाएर 1 करोड कायम गरिएको छ। लघुवित्त वित्तीय संस्थाबाट धितोमा कर्जा प्रवाह गरिने कर्जाको अधिकतम सीमा 7 लाखबाट वृद्धि गरी 15 लाख कायम गरिने राष्ट्र बैंकले समीक्षा मार्फत उल्लेख गरेको छ। त्यसैगरी प्राकृतिक विपत्तिका कारण असर पुगेका उद्यम व्यवसायका लागि प्रवाहित कर्जा बैंक तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एक पटकका लागि पुनर्संरचना वा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकमा अपेक्षित आर्थिक वृद्धि हासिल गर्न नसक्नुको कारणबारे गम्भीर आत्मसमीक्षा आवश्यक भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा अर्थमन्त्री खनालले राजनीतिक असन्तुष्टि तथा अस्थिरताले विकास र आर्थिक क्रियाकलापमा नकारात्मक प्रभाव पारेको उल्लेख गर्दै देशमा राजनीतिक असन्तुष्टि जसरी सुकै प्रकट भए पनि नेपालमा जो कोहीले गरेको सम्पत्ति सिर्जना नेपालको सम्पत्ति नै हो भन्ने बुझाइ सबैतिर हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले मुलुकको आर्थिक सबलीकरण, उत्पादन वृद्धि, उत्पादकत्व विस्तार तथा रोजगारी सिर्जना सरकारका प्रमुख लक्ष्य हुने बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेल समाचार।
युएले एसिसी युनाइस प्रिमियर कपको उपाधि जितेको छ।
फाइनलमा नेपाललाई 27 रनले पराजित गर्दै युएले उपाधि जितेको हो। युएले दिएको 148 रनको लक्ष्य पछ्याएको नेपाल 33 ओभर 2 बलमा 120 रनमा समेटियो। नेपालका लागि कप्तान अशोक धामीले सर्वाधिक 34 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। रोशन विश्वकर्मा 25, आशिष रुवार 25 र वंश छेत्री 11 रनमा आउट भए। त्यसअघि युएमा भएको फाइनल खेलमा नेपाल विरुद्ध घरेलु टोली 45 ओभर 5 बलमा 147 रनमा अल आउट भएको थियो। युएलाई सस्तोमा समेट्न नेपालका दयानन्द मण्डलले सर्वाधिक 6 विकेट लिए। अपराजित पौडेल 2 तथा नितेश पटेल र अशोक धामीले एक एक विकेट लिए। ब्याटिङमा युएका अहमद खुदातले सर्वाधिक 71 रन बनाए। नरुल्ला आयुबीले 26 रन बनाउँदा अन्य ब्याटर चल्न सकेनन्। नेपाल उपविजेता बन्दै एसिया कपमा छनौट भएको हो। अखिल नेपाल फुटबल संघ एन्फा कार्य समितिको आपतकालीन बैठकले ए डिभिजन लिग गर्ने निर्णय गरेको छ। सातदोबाटोस्थित एन्फा कम्प्लेक्समा सोमबार बसेको बैठकले शीर्ष डिभिजनको लिग गर्ने निर्णय गरेको हो। राष्ट्रिय लिग 25 पुसबाट सुरु हुँदैछ। अन्तिम पल्ट ए डिभिजन लिग जेठ 2079मा भएको थियो। उक्त लिगमा मसिन्द्रलाई 3 अङ्कले पछि पार्दै चर्च बोइज युनाइटेडले उपाधि जितेको थियो। चर्च बोइजले सोही लिगमा डेब्यू गरेको थियो। राष्ट्रिय लिगमा ए डिभिजनका च्याम्पियन चर्च बोइज युनाइटेडसँगै Machhindra football club, Nepal police club, Jawalakhel youth club, Satdobato youth club र न्युरो टिम एनआरटीले सहभागिता जनाउनेछन्। यसबाहेक हेटौँडामा सम्पन्न प्रेसिडेन्ट लिगका शीर्ष 4 टोली Navjagriti club, Chitlang football club, Kankrebihar youth club र लालीगुराँस एसोसिएसन क्लबले पनि आफ्नो चुनौती प्रस्तुत गर्नेछन्।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा कोशी मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चिसो मौसमका कारण देशभर इन्फ्लुएन्जा भाइरसको संक्रमण बढ्न सक्ने भएकाले फ्लू खोप निशुल्क उपलब्ध गराउन नेपाल चिकित्सक संघको माग। अमेरिका र भेनेजुएलाका राष्ट्रपति बीच टेलिफोन वार्ता र युएईमा सम्पन्न एसीसी अन्डर 19 प्रिमियर कपमा नेपाल उपविजेता। नेपाली कंग्रेसले पार्टीको केन्द्रीय महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समिति बैठकले पुस 26 देखि 3 दिनसम्म बस्ने गरी महाधिवेशनको मिति तोकेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
बैठकले लामो छलफलपछि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
Hardik IVF and
गत असोज 28 गतेदेखि जारी केन्द्रीय समितिको आज सम्पन्न बैठकको निर्णय जानकारी गराउँदै पार्टी प्रवक्ता डाक्टर महतले केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंसिर 20 गतेभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको बताउनुभयो। मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको प्रवक्ता डाक्टर महतले बताउनुभयो। गर्ने अधिवेशन हुने भएको छ। त्यस्तै पुस 22 गते एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते सातै प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ। यसैगरी आजको बैठकले यही मंसिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा छलफलका क्रममा रहेको चलचित्र विधेयक सरोकारवाला पक्षबाट फिर्ता माग भएपछि त्रिपक्षीय बैठक बस्ने भएको छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरोकारवाला समूहबाट पटक पटक विधेयक फिर्ता माग आएको तर त्यसको प्रष्ट कारण नबुझिएको भन्दै समितिमा छलफलको माग गर्नुभयो। चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने भन्दै मन्त्री खरेलले चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन हुने गरी कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
जसले फिर्ता मागेको हो, जसले फिर्ता गर्नुपर्ने हो, जहाँ जे भएको हामी तिनै पक्ष एकछिन बस्यौँ भने त क्लियर होला। त्यसैले म व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्ष, यही बिचमा यसलाई उपलब्धिमूलक बनाऊ भन्ने नै छ मलाई। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन।
बैठकमा सांसदहरू डाक्टर बेदुराम भूषाल, गंगा बेलबासे, गोपाल भट्टराई लगायतले बदलिदो परिवेश अनुसार नेपाली चलचित्रलाई राम्रो उद्योगका रूपमा प्रवर्धन गर्ने गरी कानून आवश्यकता भएको बताउनुभयो। बैठकमा समिति सभापति तुलसा कुमारी दाहालले सरोकारवालाहरूसँग विस्तृत छलफल गरेर विधेयक अगाडि बढाइने प्रतिबद्धता जनाउनुभयो। नेपाल चिकित्सक संघले चिसो मौसमका कारण देशभर इन्फ्लुएन्जा भाइरसको संक्रमण बढ्न सक्ने भन्दै फ्लू खोप निशुल्क उपलब्ध गराउन माग गरेको छ। संघले आज जनहितमा अपील जारी गर्दै इन्फ्लुएन्जा भाइरसको संक्रमणको प्रभावकारी रोकथामका लागि सरकारले जोखिमयुक्त व्यक्तिलाई खोपको दायरामा ल्याई हरेक वर्ष समयमा नै निशुल्क रूपमा फ्लू खोप उपलब्ध गराउनु पर्ने माग गरेको हो। यस्तै विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूमा इन्फ्लुएन्जा भाइरसको संक्रमणले असर पुर्याउने प्रबल सम्भावना रहेकाले सचेत रहन आग्रह गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको आत्मसम्मान र स्वाधीनताका निम्ति वामपन्थीहरू एक हुनुपर्ने बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी कोशी प्रदेशद्वारा आज विराटनगरमा आयोजित पार्टी एकता सन्देश सभामा उहाँले आफूहरूलाई सचिनका लागि जेनजी आन्दोलनले सचेत बनाएको प्रसंग उल्लेख गर्दै नेपालमा दलहरूले एकता र विभाजनको पीड़ा भोगिसकेको स्मरण गराउनुभयो। पार्टीका सहसंयोजक माधव कुमार नेपालले नेपालीको पहिचान र स्वाधीनतालाई रक्षा गर्न वामपन्थीहरू एक भएको बताउनुभयो। पार्टीका अर्का नेता झलनाथ खनालले विभिन्न समयमा कम्युनिस्टहरूको सरकार बने पनि नेपाली जनताको सर्वोच्च हितमा काम गर्न नसकेको सरकार बने पनि नेपाली जनताको सर्वोच्च हितमा काम गर्न नसके। नेपालमा हरेक दिन 1.7 जना व्यक्तिमा एचआईभी संक्रमण पुष्टि भएको छ। नेपालमा अनुमानित कुल एचआईभी संक्रमित मध्ये 77% मात्र एन्टिरेट्रोभाइरल एआरभी उपचारमा रहेको तथ्याङ्कले देखाएको छ। नेपालमा एचआईभी संक्रमणको उच्च जोखिममा रहेका समूहहरू सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मीहरू, कारागारमा रहेका कैदीबन्दीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेशीहरू रहेका केन्द्रले जनाएको छ। नेपालमा अहिले पनि दैनिक औसत 2 जना नयाँ संक्रमित थपिने र 1 जनाको एचआईभीका कारण ज्यान जाने अवस्था कायम रहेको छ। धनगढीबाट संवाददाता जगत साउदको रिपोर्ट।
अवरोध पार गरौं, एड्स प्रतिकार स्थानान्तरण गरौं भन्ने नाराका साथ एड्स दिवस मनाइरहँदा एचआईभी संक्रमितहरू भने अपहेलना, लाञ्छना र सामाजिक विभेद खेप्न बाध्य छन्। एचआईभी संक्रमित भएकै कारण उनीहरूमाथि बेला बखत घर परिवार, समाज तथा सार्वजनिक स्थलमा लाञ्छना र विभेदपूर्ण व्यवहार हुँदै आएको देखिन्छ।
नकारात्मक दृष्टिकोणले हेरिदिने समाजमा विभेदहरू खेप्नु परेको अवस्था छ।
सामाजिक विभेद, अपहेलना जस्ता व्यवहारका कारण दैनिक जीवनयापनका लागि सकसपूर्ण अवस्थामा रहेका एचआईभी संक्रमितहरूले बालबालिकाहरूको शिक्षा दीक्षा, नियमित औषधि सेवन लगायतका समस्या भोग्नु परेको बताएका छन्।
हामीले जसो तसो गरी 8 क्लास 9 क्लास पढाइसक्यो, अब कहाँ पठाउने? पोजिटिभ त छन् छन्, नेगेटिभलाई पनि हामी कहाँ पठाउने भन्ने हाम्रो एकदम समस्या हामीलाई यो छ।
केही न केही खाएर मात्रै औषधि खाने, खाली पेट नखाने डाक्टरहरू भन्छन्, तर कसैको घरमा त त्यो पनि अवस्था हुँदैन।
सरकारले एड्सको संक्रमण रोकथाम गर्न खोज पडताल, नमुना संकलन तथा संक्रमितलाई उपचारमा ल्याउने र एचआईभी संक्रमित बालबालिकाको पोषणका लागि वार्षिक 6000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। यस्तै एचआईभी संक्रमितहरूमाथि हुने अपहेलना, विभेद जस्ता व्यवहारमा कमी ल्याउन समुदाय स्तरमै सचेतना लगायतका कार्यक्रम सञ्चालन गरिएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका AIDS focal person Manoj Ojha.
विद्यालय स्वास्थ्य कार्यक्रमहरू पनि यो प्रदेशको झन्डै 850वटा कक्षाहरू सञ्चालन भएको छ र यो सँगसँगै अब सुरक्षाकर्मीहरूसँग पनि यो लाञ्छना र भेदभावलाई कम गर्नको लागि छलफल गर्ने कामहरू, अन्तर्क्रिया गर्ने कार्यक्रमहरू चाहिँ प्रदेश सरकार, केन्द्र सरकारको बैठकबाट चाहिँ हामी गरिरहेको छौँ।
सुदूरपश्चिम प्रदेशमा एचआईभी एड्सको संक्रमण पत्ता लागेको संख्या 4049 जना रहेको छ। त्यसमध्ये हाल 3730 जना संक्रमित उपचारमा रहेका छन्। पछिल्लो एक वर्षमा 63 जना संक्रमितको निधन भएको सरकारी तथ्याङ्क देखिन्छ। सरकारले एचआईभी एड्स संक्रमितहरूका लागि एआरटी सेन्टर मार्फत रेडियो नेपाल, धनगढी।
मध्य प्रदेशका जिल्लाहरूमा 474 जना नयाँ एचआईभी एड्सबाट संक्रमित फेला परेका छन्। 38औं विश्व एड्स विरुद्धको दिवसको अवसरमा प्रदेश स्वास्थ्य निर्देशनालयको आयोजनामा आज जनकपुर धाममा सम्पन्न भएको अन्तर्क्रिया कार्यक्रममा सो जानकारी दिइएको हो। नयाँ संक्रमित हुने मध्ये 16 जना गर्भवती महिला रहेको स्वास्थ्य निर्देशनालयका एचआईभीका सम्पर्क व्यक्ति राजवीर यादवले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले निर्धारित मितिमै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग भेट गर्नुभएको छ। सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा आज भएको भेटमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आगामी माघ 11 गते हुने राष्ट्रसभा निर्वाचनका लागि आयोगले गर्नुपर्ने तयारी र भए गरेका काम कारबाहीको बारेमा जानकारी गराउनु भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीका लागि कान्तिपथ स्थित आयोगमा आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन अधिकृतमा आयोगका सचिव महादेव पन्त र सहायक निर्वाचन अधिकृतमा आयोगका सहसचिव एवं कानून महाशाखा प्रमुख यज्ञ प्रसाद भट्टराई तोकिनु भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सञ्चालन गर्न आयोगका सचिवलाई निर्वाचन अधिकृत तोक्ने व्यवस्था रहेको पुनर्निर्माण कोषमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले 1 करोड 50 लाखको सहयोग प्रदान गरेको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा कम्पनी सञ्चालक समितिका अध्यक्ष गोविन्द लाल सँगै सञ्चालक कमलेश कुमार अग्रवाल र कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण पराजुलीले संयुक्त रूपमा 1 करोड 50 लाख रुपियाँ बराबरको चेक अर्थमन्त्री रामेश्वर खनाललाई हस्तान्तरण गर्नुभएको अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले जानकारी दिनुभयो। 2082 भाद्र 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको पुनर्निर्माण, आर्थिक पुनरुत्थान तथा राहत लगायत कार्यका लागि नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा रकम योगदान गरेको हो। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्न थालेका छन्। निकुञ्जले वन्यजन्तुहरूको वासस्थान व्यवस्थापन गरेसँगै वन्यजन्तुको संख्या बढ्दै गएको छ भने बाघ लगायतका वन्यजन्तु अवलोकनका लागि निकुञ्ज पर्यटकको आकर्षणको केन्द्र बन्न थालेको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको वासस्थान व्यवस्थापन भएसँगै अहिले पर्यटकको संख्या पनि बढ्दै गएको छ। वासस्थान व्यवस्थापनका लागि 16वटा पानी पोखरी व्यवस्थित, घाँसे मैदान, प्राकृतिक ताल तलैया, वन्यजन्तु अवलोकनका लागि मचान लगायतका कामहरू व्यवस्थित भएपछि पर्यटकहरूको आवागमन पनि बढ्न थालेको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वीरेन्द्र कणेलको भनाइरहेको छ।
एउटै पोखरीमा बाघ, हात्ती, जरायो, चित्तल लगायतका विभिन्न वन्यजन्तुहरूले विचरण गरेको देख्न सकिन्छ। त्यसले गर्दाखेरि जुन जनावरहरू यहाँबाट बाहिर निस्केर मानवसँग द्वन्द्व हुन्थे, यो वन्यजन्तुको वासस्थानको व्यवस्थापनले गर्दा त्यो घट्न गएको महसुस भएको छ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, चौका, जंगली हात्ती, मृग, जरायो जस्ता वन्यजन्तुहरू सहज रूपमा अवलोकन गर्न सकिन्छ। पछिल्लो समय जीप सफारी प्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि आकर्षण बढेको छ।
बाँके राष्ट्रिय निकुञ्जमा अहिले जुन रूपमा पूर्वाधारहरू निर्माण भइरहेको छ, जसले वन्यजन्तुहरू देख्न सहज भएको हामीले महसुस गरेका छौँ। यहाँ संरक्षण गरिएका पाटेबाघ, चितुवा र अन्य तमाम प्रकारका जंगली जनावरहरू देख्न सक्ने स्थानहरू, विभिन्न मचानहरू बनेका छन् भने यस्ता ताल पोखरीहरूले पनि वन्यजन्तुलाई आकर्षण गरिरहेको छ।
भौगोलिक हिसाबले बाँके राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान रहेको छ। पछिल्लो समय भारतीय पर्यटक तथा तेस्रो मुलुकका पर्यटकहरूका लागि बाघ अवलोकनको हब समेत रहेको हुँदा यसको प्रचार प्रसारका लागि भूमिका खेल्नुपर्ने नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलिया बताउनुहुन्छ।
नेपालगञ्ज केन्द्रित पर्यटन व्यवसायीहरूले घुम्न आउने आन्तरिक र बाह्य पर्यटकलाई एक दिनको अझ बढी स्टे बढाउन सक्ने गरी चाहिँ यो प्रोग्रामलाई एक्सटेन्ड गर्नुपर्छ। बाँके राष्ट्रिय निकुञ्जले चाहिँ त्यो भूमिका खेल्न सक्छ। यत्रो ठुलो राष्ट्रिय सम्पदा सरकारले घोषणा गरेर स्थापित गरिसकेपछि त्यसको व्यवस्थापन सञ्चालनमा पनि पर्यटनबाट चाहिँ नाफा आय आर्जन हुनुपर्छ। तसर्थ यो राज्यले गरेको ग्रिन इकोनोमीलाई सपोर्ट गर्नलाई चाहिँ हामीले टुरिज्मको इकोनोमीलाई इन्ट्रोड्युस गर्ने हो।
बाँके राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको पर्यटन प्रवर्धनको प्रचुर सम्भावना भएको निकुञ्ज हो। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूको संख्या बढ्दै गएको छ। निकुञ्जभित्र पोखरी, घाँसे मैदान लगायतका संरचनाहरू बनेपछि पर्यटकहरू थप आकर्षित बनेका छन्। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र भेनेजुएला बीच बढ्दो तनावको अवस्थामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो बीच फोन वार्ता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प संवादको परिणामबारे स्पष्ट केही भन्न नसक्ने बताउनुहुँदै यो एउटा फोन कल मात्र भएको टिप्पणी गर्नुभयो। तर काराकासले भने अमेरिकाको सम्भावित आक्रमणको तयारी गरिरहेको भन्दै कडा निन्दा गरेको छ। अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बढाएको, मादुरोसँग जोडिएको कथित कार्टेल अफ the सनलाई आतंकवादी समूह घोषणाको चेतावनी दिएको र भेनेजुएलाको हवाई क्षेत्र बन्द हुन सक्ने संकेत दिएका कारण वातावरण झनै चर्किएको छ। अमेरिकाले मादुरोलाई लागू वातावरण झनै चर्किएको छ। अमेरिकाले मादुरोलाई लागू औषध तस्करीमा संलग्न आपराधिक समूहको नेतृत्व गरेको आरोप लगाउँदै $5 करोड पुरस्कार समेत घोषणा गरेको थियो। तर भेनेजुएला र त्यसका सहयोगी राष्ट्रहरूले त्यस्तो संगठन अस्तित्वमै नभएको स्पष्ट गर्दै आएका छन्। गत वर्षको राष्ट्रपति चुनावमा मादुरो विजयी भएको अन्तरिक्षमा प्रक्षेपण गरेको छ। लङ मार्च 7 रकेटले सिजियान 28 उपग्रह हिजो प्रक्षेपण गरेको हो। सिजियान 28 उपग्रह चीनद्वारा विकसित गरिएको एक प्रायोजित तथा प्राविधिक परीक्षण गर्ने प्रकारको उपग्रह हो।
जसको मुख्य उद्देश्य नयाँ अन्तरिक्ष प्रविधि, उपकरण, संचार प्रणाली र वैज्ञानिक उपकरणहरूको कार्यक्षमता जाँच्ने तथा सुधार गर्ने रहेको छ। यस उपग्रहलाई उन्नत परीक्षण प्लेटफर्मका रूपमा प्रयोग गरिन्छ, जहाँ भविष्यका ठूला अन्तरिक्ष परियोजनामा आवश्यक तकनिकहरू जस्तै ऊर्जाको दक्षता, डाटा संचार र सेन्सरहरूको कार्य परीक्षण गरिन्छ। यससँगै लङ मार्च श्रृङ्खलाका वाहक रकेटको यो 611 उडान मिसन भएको पनि सिन्वा समाचार एजेन्सीले जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत मौद्रिक उपकरणहरू थप लचिलो बनाएको छ। राष्ट्र बैंकले स्थायी तरलता सुविधा दर र नीतिगत दर घटाएको छ भने कर्जा प्रवाह सम्बन्धी व्यवस्थामा केही सहज प्रावधानहरू अवलम्बन गरेको छ। मौद्रिक समीक्षाले स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरेको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गर्ने नीति लिएको छ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्षण पर्सनल ओभरड्राफ्ट कर्जाको विद्यमान सीमा 50 लाखबाट बढाएर 1 करोड कायम गरिएको छ। लघुवित्त वित्तीय संस्थाबाट धितोमा कर्जा प्रवाह गरिने कर्जाको अधिकतम सीमा 7 लाखबाट वृद्धि गरी 15 लाख कायम गरिने राष्ट्र बैंकले समीक्षा मार्फत उल्लेख गरेको छ। त्यसैगरी प्राकृतिक विपत्तिका कारण असर पुगेका उद्यम व्यवसायका लागि प्रवाहित कर्जा बैंक तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एक पटकका लागि पुनर्संरचना वा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकमा अपेक्षित आर्थिक वृद्धि हासिल गर्न नसक्नुको कारणबारे गम्भीर आत्मसमीक्षा आवश्यक भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा अर्थमन्त्री खनालले राजनीतिक असन्तुष्टि तथा अस्थिरताले विकास र आर्थिक क्रियाकलापमा नकारात्मक प्रभाव पारेको उल्लेख गर्दै देशमा राजनीतिक असन्तुष्टि जसरी सुकै प्रकट भए पनि नेपालमा जो कोहीले गरेको सम्पत्ति सिर्जना नेपालको सम्पत्ति नै हो भन्ने बुझाइ सबैतिर हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले मुलुकको आर्थिक सबलीकरण, उत्पादन वृद्धि, उत्पादकत्व विस्तार तथा रोजगारी सिर्जना सरकारका प्रमुख लक्ष्य हुने बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय क्षेत्रभित्र पर्याप्त तरलता र न्यून ब्याजदर भएकै परिस्थितिमा पनि ठूला पूर्वाधारमा लगानी विस्तार हुन नसक्नु चिन्ताको विषय भएको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे तथा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले खस्किएको लगानीकर्ताको मनोबल उकास्न सरकारले विशेष पहल गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा प्राकृतिक चिकित्सा मार्फत पर्यटन प्रवर्धनको ठूलो सम्भावना रहेको औल्याइएको छ। नाटाको आयोजना तथा राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड र एसियाली उत्पादकत्व संगठनको सहकार्यमा सोमबारबाट सुरु भएको वेलनेस टुरिज्म प्रवर्धन सम्बन्धी कार्यक्रमका वक्ताहरूले नेपालको पर्यटन प्रवर्धनमा वेलनेस टुरिज्मको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतले वेलनेस टुरिज्मको विकास र सम्भावना नेपालमा मात्रै 1,16,553 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार नोभेम्बरमा मात्रै भारतबाट सबैभन्दा बढी 18,995 पर्यटक भित्रिएका छन्। सन् 2025 को जनवरीदेखि नोभेम्बरसम्ममा 10,60,269 पर्यटक नेपाल भित्रिएको टुरिज्म बोर्डले जनाएको छ।
अब खेल समाचार अजय बमबाट।
युएले एसीसी U19 premier कपको उपाधि जितेको छ। फाइनलमा नेपाललाई 27 रनले पराजित गर्दै युएले उपाधि जितेको हो। युएले दिएको 148 रनको लक्ष्य पछ्याएको नेपाल 33 ओभर 2 बलमा 120 रनमा समेटियो। नेपालका लागि कप्तान अशोक धामीले सर्वाधिक 34 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। रोशन विश्वकर्मा 25, आशिष डुवार 25 र वंश छेत्री 11 रनमा आउट भए। त्यसअघि युएमा भएको फाइनल खेलमा नेपाल विरुद्ध घरेलु टोली 45 ओभर 5 बलमा 147 रनमा अल आउट भएको थियो। युएलाई सस्तोमा समेट्न नेपालका दयानन्द मण्डलले सर्वाधिक 6 अशोक उपविजेता बन्दै एसिया कपमा छनौट भएको हो। अखिल नेपाल फुटबल संघ एन्फा कार्य समितिको आपतकालीन बैठकले ए डिभिजन लिग गर्ने निर्णय गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार बसेको बैठकले शीर्ष डिभिजनको लिग गर्ने निर्णय गरेको हो।
प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 23.3 डिग्री सेल्सियस, न्यूनतम 10.8 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 19.5 डिग्री सेल्सियस, न्यूनतम 7.8 डिग्री सेल्सियस। पोखराको अधिकतम 22 डिग्री सेल्सियस, न्यूनतम 11 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 24 डिग्री सेल्सियस, न्यूनतम 7.5 डिग्री सेल्सियस र दिपायलको अधिकतम 25.5 डिग्री सेल्सियस, न्यूनतम 7.3 डिग्री सेल्सियस।
विश्व एड्स विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै नेपालमा अझै पनि 2 नयाँ संक्रमित थपिने र एकजनाको मृत्यु हुने अवस्था कायमै। मुलुकमा अपेक्षित आर्थिक वृद्धि नहुनुको कारणबारे गम्भीर आत्मसमीक्षा हुनुपर्ने अर्थमन्त्रीको भनाई। विगतका वर्षमा राजनीतिक अस्थिरताले नकारात्मक प्रभाव पारेको विचार व्यक्त। र सिंगापुरमा लागू औषध अपराधमा 3 जनालाई मृत्युदण्ड। 38औं विश्व एड्स विरुद्धको दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा एक सन्देश जारी गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले एड्स महामारीलाई अन्त्य गर्ने कार्यमा सबैलाई एकजुट हुन आह्वान गर्नुभएको छ। मन्त्री डाक्टर शर्माले एचआईभी रोकथाम, उपचार र हेरचाहमा संलग्न सबैलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। मन्त्री डाक्टर शर्माले सन्देशमा सबै मिलेर परिवर्तनकारी दृष्टिकोणबाट अघि बढे मात्र रोगको रोकथाम, उपचार र हेरचाहमा सबैको पहुँच सुनिश्चित हुनेमा जोड़ दिनुभएको छ। आज 38औं विश्व एड्स विरुद्धको दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। नेपालमा अहिले पनि दैनिक औसत 2 जना नयाँ संक्रमित थपिने र एकजनाको एचआईभी का कारण ज्यान जाने अवस्था कायमै रहेको छ भने सरकारले सन् 2030 भित्र एड्स अन्त्य गर्ने लक्ष्य लिएको छ। धनगढीबाट संवाददाता जगत साउदको यो रिपोर्ट।
अवरोध पार गरौं, एड्स प्रति कार्य स्थानान्तरण गरौं भन्ने नाराका साथ एड्स दिवस मनाइरहँदा एचआईभी संक्रमितहरू भने अपहेलना, लालचना र सामाजिक विभेद खेप्न बाध्य छन्। एचआईभी संक्रमित भएकै कारण उनीहरूमाथि बेला बखत घर परिवार, समाज तथा सार्वजनिक स्थलमा लालचना र विभेदपूर्ण व्यवहार हुँदै आएको देखिन्छ।
नकारात्मक दृष्टिकोणले हेरिदिने समाजमा अपलिभेदहरू खेप्नु परेको अवस्था छ।
सामाजिक विभेद, अपहेलना जस्ता व्यवहारका कारण दैनिक जीवनयापनका लागि सकस्म अवस्थामा रहेका एचआईभी संक्रमितहरूले बालबालिकाहरूको शिक्षा दीक्षा, नियमित औषधि सेवन लगायतका समस्या भोग्नु परेको बताएका छन्।
हामीले जसो तसो गरी 8 क्लास 9 क्लास पढाइसक्यौँ, अब कहाँ पठाउने? पोजिटिभ त छन् छन्, नेगेटिभलाई पनि हामी कहाँ पठाउने भन्ने हाम्रो एकदम समस्या हामीलाई यो छ।
केही न केही खाएर मात्रै औषधि खाने, खाली पेट नखाने डाक्टरहरू भन्छन्, तर कसैको घरमा त त्यो पनि अवस्था हुँदैन।
सरकारले एड्सको संक्रमण रोकथाम गर्न खोज पडताल, नमुना संकलन तथा संक्रमितलाई उपचारमा ल्याउने र एचआईभी संक्रमित बालबालिकाको पोषणका लागि वार्षिक 6000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। यस्तै एचआईभी संक्रमितहरूमाथि हुने अपहेलना, विभेद जस्ता व्यवहारमा कमी ल्याउन समुदाय स्तरमै सचेतना लगायतका कार्यक्रम सञ्चालन गरिएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका AIDS focal person Manoj Ojha.
विद्यालय स्वास्थ्य कार्यक्रमहरू पनि यो प्रदेशको झन्डै 850वटा कक्षाहरू सञ्चालन भएको छ र यो सँगसँगै अब सुरक्षाकर्मीहरूसँग पनि यो लान्छना र भेदभावलाई कम गर्नको लागि छलफल गर्ने कामहरू, अन्तर्क्रिया गर्ने कार्यक्रमहरू चाहिँ प्रदेश सरकार, केन्द्र सरकारको बैठकबाट हामी गरिरहेको छौँ।
सुदूरपश्चिम प्रदेशमा एचआईभी एड्सको संक्रमण पत्ता लागेको संख्या 4049 जना रहेको छ। त्यसमध्ये हाल 3730 जना संक्रमित उपचारमा रहेका छन्। पछिल्लो एक वर्षमा 63 जना संक्रमितको निधन भएको सरकारी तथ्याङ्क देखिन्छ। सरकारले एचआईभी एड्स संक्रमितहरूका लागि एआरटी सेन्टर मार्फत नियमित औषधि सेवनको व्यवस्था गरेको छ। सुदूरपश्चिम प्रदेशभर 18वटा एआरटी सेन्टरबाट संक्रमितहरूलाई निशुल्क औषधि वितरण हुँदै आएको छ। नेपालमा सन् 2026 सम्म एचआईभी आमाबाट बच्चा हुने संक्रमणको उन्मूलन गर्ने र आगामी सन् 2030 सम्ममा नेपालबाट एड्सको अन्त्य गर्ने सरकारी लक्ष्य रहेको छ। Jagat Saud, radio Nepal, Dhangadhi.
HIV AIDS सम्बन्धी कैलाली संवाददाताको रिपोर्टपछि अब अन्य समाचार। गृहमन्त्री ओम प्रकाश अर्यालले धनगढी स्थित त्रिनगर गौरी फन्टा नाकाको स्थलगत अनुगमन निरीक्षण गर्नुभएको छ। गृहमन्त्री अर्याल उच्च सुरक्षा अधिकारी सहित आज नेपाल भारत सीमा नाका त्रिनगर गौरी फन्टा नाकामा पुग्नु भएको हो। त्यसक्रममा गृहमन्त्री अर्यालले सीमा नाकाको सुरक्षा व्यवस्था, आवागमन लगायत सुरक्षा अवस्थाबारे जानकारी लिनुभएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। गृहमन्त्री अर्याल भोलि धनगढीमा हुने प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागिताका लागि आज काठमाडौँबाट धनगढी पुग्नु भएको हो। उहाँलाई धनगढी विमानस्थलमा सुरक्षा अधिकारीले स्वागत गर्नुभएको थियो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकमा अपेक्षित आर्थिक वृद्धि हासिल गर्न नसक्नुको कारणबारे गम्भीर आत्मसमीक्षा आवश्यक रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिकोत्सव तथा अवार्ड वितरण कार्यक्रममा मन्त्री खनालले विगतका वर्षहरूमा राजनीतिक असन्तुष्टि तथा अस्थिरताले विकास र आर्थिक क्रियाकलापमा नकारात्मक प्रभाव पारेको उल्लेख गर्नुभयो। उहाँले बढ्दो प्रविधि प्रयोगसँगै सूचनाको आधिकारिकता र त्यसले पार्ने प्रभावबारे सचेत हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
संचार क्षेत्रमा आउने गलत तथा अप्रमाणित सूचनाले अन्तर्राष्ट्रिय सम्बन्ध र लगानी वातावरणमा प्रतिकूल प्रभाव पार्न सक्ने भन्दै अर्थमन्त्री खनालले संचार माध्यमले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले आउने दिनमा आर्थिक सबलीकरण, आन्तरिक उत्पादन वृद्धि, उत्पादकत्व विस्तार तथा रोजगारी सिर्जना सरकारका प्रमुख लक्ष्य हुने बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले अहिले नेपालको अर्थतन्त्रले भोगिरहेको मुख्य चुनौती तरलता व्यवस्थापन रहेको बताउनुभयो। वर्तमान सरकारले यस अघिको सरकारले ल्याएको चलचित्र विधेयक फिर्ता नगर्ने जनाएको छ। सिंहदरबारमा बसेको राष्ट्रसभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको चलचित्र विधेयक 2081 माथिको छलफल गर्न आज बसेको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र क्षेत्रसँग सम्बन्धित केही संघ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको भन्दै समितिले नै सरोकारवालासँग छलफल गरेर विधेयक अगाडि बढाउन समितिलाई आग्रह गर्नुभयो। चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने भन्दै मन्त्री खरेलले चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन हुने गरी कानूनी व्यवस्था गर्नुपर्नेमा जोड़ दिनुभयो।
जसले फिर्ता मागेको हो, जसले फिर्ता गर्नुपर्ने हो, जहाँ जे भएको हामी तिनै पक्ष एकछिन बस्यौँ भने त क्लियर होला। त्यसैले म व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्ष, यही बिचमा यसलाई उपलब्धिमूलक बनाउँ भन्ने नै छ मलाई। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा, स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन।
बैठकमा सांसदहरू डाक्टर बेदुराम भूषाल, गंगा बेलबासे, गोपाल भट्टराई लगायतले बदलिँदो परिवेश अनुसार नेपाली चलचित्रलाई राम्रो उद्योगका रूपमा प्रवर्धन गर्ने गरी कानून आवश्यकता भएको बताउनुभयो। बैठकमा समिति सभापति तुलसा कुमारी दाहालले सरोकारवालाहरूसँग विस्तृत छलफल गरेर विधेयक अगाडि बढाइने प्रतिबद्धता जनाउनुभयो। आजै एक अर्को कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अरनिकोको जन्मस्थललाई प्रचार प्रसार गर्नुपर्नेमा जोड़ दिनुभएको छ। ललितपुर महानगरपालिका 6 कनी बहाल पुगेर ओडा कार्यालयको आज अवलोकन पश्चात ओकु बहालमा रहेको रुद्रवर्ण महाविहार र अरनिकोको जन्मस्थलको अवलोकन गर्न पुग्नुभएका मन्त्री खरेलले सम्पदा स्थल क्षेत्रको प्रचार प्रसार र महत्वका बारेमा उजागर गरी पर्यटकहरूलाई आकर्षित गर्नुपर्नेमा जोड़ दिनुभएको हो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनलाई पितृ शोक परेको छ। उहाँका बुबा रामनारायण शाहको 77 वर्षको उमेरमा आज उपचारका क्रममा निजामती कर्मचारी अस्पतालमा निधन भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँलाई मधुमेह, पिसाबको संक्रमणको समस्या थियो। शाहलाई हिजो अपराह्न अस्पताल भर्ना गरिएको थियो। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिन चाहने फर्म, कम्पनी वा संस्थालाई आवेदनका लागि म्याद थप गरेको छ। विभागले यही मंसिर 27 गतेसम्म आवेदन दिन सकिने गरी म्याद थप गरेको हो। यसअघि विभागले गत असोज 13 गते सूचना प्रकाशित गर्दै आवेदनका लागि सार्वजनिक आह्वान गरेको थियो। घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिनुपर्ने मालपोत ऐन 2034 मा भएको व्यवस्था बमोजिम सरकारले राजपत्रमा सूचना प्रकाशित गरी घर जग्गा कारोबार गर्ने कम्पनीका हकमा कार्यक्षेत्र समेत तोकेको थियो। जनकपुर धामको रोशनी झा हत्याकाण्डको निष्पक्ष छानबिनको माग गर्दै पीड़ितहरू जिल्ला प्रहरी कार्यालय धनुषा अगाडि आज धरनामा बसेका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 कटैया चौडी घर भएका प्रशान्त मिश्रको श्रीमती रोशनी झाको गत बिहिबार राति मृत्यु प्रकरण शंकास्पद रहेको भन्दै रोशनीका माइती पक्षले न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि धरनामा बसेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाले मृतक महिलाका श्रीमान प्रशान्त मिश्रलाई नियन्त्रणमा लिएर घटनाको सूक्ष्म अनुसन्धान भइरहेको जनाएको छ। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्न थालेका छन्। निकुञ्जले वन्यजन्तुहरूको वासस्थान व्यवस्थापन गरेसँगै वन्यजन्तुको संख्या बढ्दै गएको छ भने बाघ लगायतका वन्यजन्तु अवलोकनका लागि निकुञ्ज पर्यटकको आकर्षणको केन्द्र बन्न थालेको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको वासस्थान व्यवस्थापन भएसँगै अहिले पर्यटकको संख्या पनि बढ्दै गएको छ। वासस्थान व्यवस्थापनका लागि 16वटा पानी पोखरी व्यवस्थित घाँसे मैदान, प्राकृतिक ताल तलैया, वन्यजन्तु अवलोकनका लागि मचान लगायतका कामहरू व्यवस्थित भएपछि पर्यटकहरूको आवागमन पनि बढ्न थालेको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वीरेन्द्र प्रसाद कणेलको भनाइरहेको छ।
एउटै पोखरीमा बाघ, हात्ती, जरायो, चित्तल लगायतका विभिन्न वन्यजन्तुहरूले विचरण गरेको देख्न सकिन्छ। त्यसले गर्दाखेरि जुन जनावरहरू यहाँबाट बाहिर निस्केर मानवसँग द्वन्द्व हुन्थे, यो वन्यजन्तुको वासस्थानको व्यवस्थापनले गर्दा त्यो घट्न गएको महसुस भएको छ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, चौका, जंगली हात्ती, मृग, जरायो जस्ता वन्यजन्तुहरू सहज रूपमा अवलोकन गर्न सकिन्छ। पछिल्लो समय जीप सफारीप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि आकर्षण बढेको छ।
बाँके राष्ट्रिय निकुञ्जमा अहिले जुन रूपमा पूर्वाधारहरू निर्माण भइरहेको छ, जसले वन्यजन्तुहरू देख्न सहज भएको हामीले महसुस गरेका छौँ। यहाँ संरक्षण गरिएका पाटेबाघ, चितुवा र अन्य तमाम प्रकारका जंगली जनावरहरू देख्न सक्ने स्थानहरू, विभिन्न मचानहरू बनेका छन् भने यस्ता ताल पोखरीहरूले पनि वन्यजन्तुलाई आकर्षण गरिरहेको छ।
भौगोलिक हिसाबले बाँके राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान रहेको छ। पछिल्लो समय भारतीय पर्यटक तथा तेस्रो मुलुकका पर्यटकहरूका लागि बाघ अवलोकनको हब समेत रहेको हुँदा यसको प्रचार प्रसारका लागि भूमिका खेल्नुपर्ने नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलिया बताउनुहुन्छ।
नेपालगञ्ज केन्द्रित पर्यटन व्यवसायीहरूले घुम्न आउने आन्तरिक र बाह्य पर्यटकलाई एक दिनको अझ बढी स्टे बढाउन सक्ने गरी चाहिँ यो प्रोग्रामलाई एक्सटेन्ड गर्नुपर्छ। बाँके राष्ट्रिय निकुञ्जले चाहिँ त्यो भूमिका खेल्न सक्छ। यत्रो ठुलो राष्ट्रिय सम्पदा सरकारले घोषणा गरेर स्थापित गरिसकेपछि त्यसको व्यवस्थापन सञ्चालनमा पनि पर्यटनबाट चाहिँ नाफा आय आर्जन हुनुपर्छ। तसर्थ यो राज्यले गरेको ग्रिन इकोनोमीलाई सपोर्ट गर्नलाई चाहिँ हामीले टुरिज्मको इकोनोमीलाई इन्ट्रोड्युस गर्ने हो।
बाँके राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको पर्यटन प्रवर्धनको प्रचुर सम्भावना भएको निकुञ्ज हो। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूको संख्या बढ्दै गएको छ। निकुञ्जभित्र पोखरी, घाँसे मैदान लगायतका संरचनाहरू बनेपछि पर्यटकहरू थप आकर्षित बनेका छन्। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बाँकेको रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। सिंगापुरले लागू औषध सम्बन्धी अपराधमा यो हप्ता मात्र 3 जनालाई मृत्युदण्ड दिएको छ। लागू पदार्थको मुद्दामा यो वर्षभरि 17 जनाले मृत्युदण्ड पाएका र सो संख्या सन् 2003 यताकै सबैभन्दा धेरै हो। लागू औषध अपराधमा मृत्युदण्ड दिने कानूनमा रहेको संवैधानिक चुनौतीका सन्दर्भमा अदालतमा सुनवाई हुनु एक हप्ता अघि यस्तो तथ्याङ्क आएको हो। लागू औषध सम्बन्धी कसुरमा निकै कठोर रहेको सिंगापुरमा 15 ग्रामदेखि 500 ग्रामसम्म मात्र लागू पदार्थ बेचबिखन वा ओसार पसार गर्नेलाई पनि मृत्युदण्ड दिइन्छ। आधा किलोग्राम गाँजा बोके मात्र पनि सिंगापुरमा मृत्युदण्ड दिने प्रावधान छ। जर्जियाका अधिकारीहरूले सरकार विरोधी प्रदर्शनमा भेला भएका प्रदर्शनकारीहरूलाई तितर बितर पार्न पहिलो विश्वयुद्ध ताकाको रासायनिक हतियार प्रयोग गरेको बीबीसीले पत्ता लगाएको छ। एकजना प्रदर्शनकारीले आफूलाई लागेको पानीको फोहराले जलन भएको बताएका छन्।
भारी वर्षापछिको बाढी पहिरोका कारण दक्षिण पूर्वी एसियामा सयौंको मृत्यु र नेपाल प्रिमियर लीग एनपीएलको आजको खेलमा कर्णाली याक्समाथि काठमाडौँ गोर्खासको 5 विकेटको जित। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 120 राजनीतिक दलहरूले दल दर्ताका लागि निवेदन पेश गरेका छन्। दल दर्ताका लागि आजसम्म थप गरिएको 4 दिनको अवधिमा 14 राजनीतिक दलले निवेदन पेश गरेको आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगमा प्राप्त निवेदनमाथि छानबिन गरी यही मंगिर 20 गते दलहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। निर्वाचन आयोगमा हालसम्म दर्ता कायम रहेका दलहरूको संख्या 143 पुगेको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि भने 13 राजनीतिक दलबाट निवेदन प्राप्त भएको आयोगले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए का दुई पक्षबीच एकताको घोषणा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आज एनआरएनए का दुई पक्षबीच एकता घोषणा र 10 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा 11औं अन्तर्राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्य समितिका अध्यक्ष डाक्टर बद्री केसी र एकता महाधिवेशनबाट निर्वाचित कार्य समितिका अध्यक्ष महेश कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभयो। सहमति पत्रलाई परराष्ट्र मन्त्रालयमा अभिलेखित गर्ने र 10 बुँदे सहमतिको कार्यान्वयन संघको विधान अनुसार गर्ने, कुनै विषयमा विवाद उत्पन्न भए परराष्ट्र मन्त्रालयसँगको समन्वय र सहमतिमा समाधान गर्ने तथा सहमतिका सबै बुँदाहरूलाई संघको आगामी 12औं महाधिवेशनबाट अनुमोदन गराउने सहमति पत्रमा उल्लेख छ। एकता घोषणा कार्यक्रमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीलाई जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न आह्वान गर्नुभयो। प्रधानमन्त्री कार्कीले संघले आफ्नो उद्देश्य बमोजिम विश्वभर छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध गर्ने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरू आजको दिनमा एकदम मिल्नुभयो, जुट्नुभयो। अब हामी पनि अब आश गरौँ कतिसम्म गर्न सकिन्छ त्योसम्मको कुरा हो, एउटा सीमा हुन्छ। आज जुटेकोबाट चाहिँ बलियो उपस्थिति भयो, एकदम एक हुनुभयो। त्यसैले हामी त अब यही आश गर्छौँ, यहाँ यताबाट जाने नेपालीहरूलाई सहयोग फेरि गरिरहनुहुन्छ। तपाईँहरूले ल्याएर गर्ने उद्योग व्यापार व्यवसायहरूबाट जनतालाई लाभ हुन्छ, उहाँहरूलाई पनि रोजगारी मिल्छ भन्ने हामी आश गर्छौँ। अब सधैँ मिलेर जानुहोस्, नफुट्नुहोस्। यो फुट्ने संस्था होइन, फुटेर केही लाभ पनि हुँदैन। तर अब हामी त त्यही आश पनि गर्छौँ र तपाईँहरूको उपस्थितिले सुझाव हुन्छ, तपाईँहरूको बाटो देखाउने काम हुन्छ, त्यसबाट मुलुकलाई हित हुन्छ भन्ने आशा गर्छु।
प्रधानमन्त्री कार्कीले एनआरएनए को एकताबाट सिक्दै नेपालका राजनीतिक दलभित्र पनि मेलमिलाप, एकता र सहकार्यको आवश्यकता रहेको औल्याउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघको एकताले फुटेर होइन जुटेर अगाडि बढ्न सकिन्छ भन्ने सन्देश दिएको बताउनुभयो। संचार मन्त्री खरेलले एनआरएनएलाई पार्टीको र दलको नबनाई समग्र गैर आवासीय नेपालीको साझा संगठन बनाउने गरी क्रियाशील हुन सुझाव दिनुभयो।
फुटेर होइन जुटेरै अगाडि बढ्न सकिन्छ र यो एकताले र 22 वर्षको इतिहास एक हिसाबले पुनर्ताजगी भएको मैले महसुस गरेको छु। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन कम्ती नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ। त्यसैले त्यो सम्मान फर्किने बाटो तय भएको छ। नेपाल र नेपालीसँग त तपाईँहरूको आत्मीयता छँदै नै छ, त्यसको हामी उच्च सम्मान गर्छौँ। तपाईँहरूको लगानी छ, जोखिम मोलेर पनि नेपालमा लगानी गरिराख्नु भएको छ, त्यसमा पनि हामी एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ।
अन्तर्राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्य समितिका अध्यक्ष डाक्टर बद्री केसी र एकताको महाधिवेशनबाट निर्वाचित कार्य समितिका अध्यक्ष महेश कुमार श्रेष्ठले एकता घोषणा कार्यक्रममा विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै सम्पूर्ण गैर आवासीय नेपालीको भावना अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच विगत केही वर्षदेखि छुट्टा छुट्टै समूहमा विभाजित गैर आवासीय नेपाली संघ एनआरएनए को एकता भएसँगै आगामी 6 महिनाभित्र 12औं महाधिवेशन गरिने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले देशलाई समृद्ध बनाउन योग्य नेतृत्व चयन गर्ने समय आएको बताउनु भएको छ। आज धरानमा आयोजित चौथो 10 करोड़ वज्रगुरु जप 1200 प्राचीन अष्टगुरु रिनपोछे लीला विश्व शान्ति पूजा तथा न्युङने व्रत 2082 को समापन समारोहमा उहाँले नयाँ सोचका व्यक्ति र वैकल्पिक शक्ति एकजुट भएर अघि बढे मात्र मुलुकले रूपान्तरणको मार्ग समात्ने भन्दै त्यो अवसर नगुमाउन आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच एकता भएको छ। काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आज आयोजित कार्यक्रममा दुवै दलका शीर्ष नेताले एकता घोषणा पत्रमा हस्ताक्षर गर्नुभयो। रासोपा तर्फबाट कार्यवाहक पार्टी सभापति डोल प्रसाद अर्याल र उपसभापति एवं उच्च संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले तथा विवेकशील साझाका अध्यक्ष समीक्षा बास्कोटा र सो पार्टीका उपाध्यक्ष एवं राजनीतिक संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारले एकता पत्रमा हस्ताक्षर गर्नुभयो। वैकल्पिक राजनीति, पारदर्शिता र सुशासनको अभियानलाई थप मजबुत बनाउन एकता महत्वपूर्ण हुने उहाँहरूको भनाइ छ। सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने उल्लेख गरिएको छ। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनका लागि लोगो सार्वजनिक गरेको छ। महाधिवेशन प्रचार प्रसार समितिले आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले लोगो सार्वजनिक गर्नुभयो। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र, संविधानको संरक्षण र राष्ट्र निर्माणमा एमाले पार्टी अग्रपंक्तिमा रहने बताउनुभयो। नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गते नै निर्वाचन हुनुपर्ने बताउनु भएको छ। पार्टीको गण्डकी प्रदेश स्तरीय एकता सन्देश सभालाई आज पोखरामा सम्बोधन गर्नुहुँदै संयोजक प्रचण्डले सरकारले निर्वाचनको वातावरण बनाउन जनाधार भएका पार्टीसँग छलफल गरेर चुनावी वातावरण थप सुनिश्चित गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रदर्शनका क्रममा शहादत प्राप्त शहीदका परिवारसँग छलफल गर्नुभएको छ। आज सिंहदरबारमा शहीद परिवारका प्रतिनिधि मण्डलसँग भएको भेटमा सरकारले प्रदर्शनको म्यान्डेट अनुरूप गरेका कामका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शहीद परिवारका भोज विक्रम थापाको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले चुनावको मात्र कुरा नगरी भ्रष्टाचार विरुद्धको कार्यवाही र आन्दोलनमा दमन गर्नेहरूलाई तत्काल पक्राउ गर्नुपर्ने धारणा राखेको थियो। यस्तै यसअघि सरकार समक्ष राखेका 14 बुँदे माग तत्काल कार्यान्वयन हुनुपर्ने र पुनः आन्दोलनमा जाने अवस्था आउन नदिने बारे पनि सचेत गराइएको जनाइएको छ। प्रधानमन्त्री कार्की र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आन्दोलनको म्यान्डेट र शहीद परिवारका मागप्रति सरकार गम्भीर र इमान्दार रहेको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि धर्म वा समुदायलाई होच्याउने आफ्नो आशय र नियत नभएको स्पष्ट पार्नु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भ गर्ने क्रममा व्यक्त अभिव्यक्तिलाई लिएर विभिन्न पक्षबाट भइरहेका टीका टिप्पणीका सन्दर्भमा प्रधानमन्त्री कार्कीले कुनै पनि धर्म वा समुदायलाई होच्याउने आफ्नो आशय र नियत नभएको बताउनुभयो। प्रधानमन्त्री कार्कीले सबै धर्मप्रति आफ्नो उत्तिकै सम्मान रहेको स्पष्ट गर्दै विद्यमान विषम परिस्थितिमा शान्ति, सद्भाव र सहिष्णुता कायम राख्ने अभियानमा साथ दिन सम्पूर्ण देशवासीसँग अनुरोध गर्नुभएको छ। प्रहरीले प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचनलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुरको आरोपमा शेरचनलाई आज पक्राउ गरेको प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शिव श्रेष्ठले जानकारी दिनुभयो। 98 करोड़ रुपियाँ ठगीबारे प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले दिएको जाहेरीको विषयमा सीआईबीले अनुसन्धान अगाडि बढाएको हो। पुरातत्व विभागले कुमारी घरबाट करिब 25 वर्ष अगाडि चोरिएको पुरातात्विक वस्तु तोरण बेलायतबाट नेपालमा फिर्ता ल्याएको छ। विभागले स्वदेशी तथा विदेशी सम्पदा अभियन्तासँग समन्वय गरी सो सम्पदा फिर्ता ल्याएको हो। मल्लकालीन समयमा निर्माण भएको सो सम्पदा 2057 सालमा कुमारी घरबाट चोरी भएको थियो। बेलायत स्थित संग्रहालयमा फेला परेपछि सरकार विभिन्न संस्था तथा विद्वान बीचको सहकार्यबाट नेपाल फिर्ता गरी सोही स्थानमा हालै प्रतिस्थापन गरिएको छ। प्रतिस्थापन अगाडि राष्ट्रिय संग्रहालयमा राखिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारी वर्षापछिको बाढी र पहिरोका कारण दक्षिण पूर्वी एसियामा सयौंको मृत्यु भएको छ। घटनामा धेरैजना हराइरहेका छन्। आँधीपछिको मनसुनी वर्षाका कारण इन्डोनेसियामा 442, थाइल्याण्डमा 170 र श्रीलंकामा 193 जनाले ज्यान गुमाएका छन्। वर्षापछिको विपदमा सयौं मानिस हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। अब आर्थिक समाचार।
माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा 12 अर्ब 95 करोड रुपियाँ बराबरको सेयर गैर आवासीय नेपाली तथा वैदेशिक रोजगारमा रहने नेपालीहरूलाई दिने प्रस्ताव गरिएको छ। नेपाल विद्युत प्राधिकरणको अगुवाईमा सङ्खुवा सभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाट क्षमताको आयोजनाको कुल लागत 2 खर्ब 39 अर्ब रुपियाँ लाग्ने जनाइएको छ, जसमा इक्विटी 30% अर्थात 71 अर्ब 94 करोड रहनेछ। आयोजनाको निर्माण अवधि 7 वर्ष रहनेछ। वित्तीय व्यवस्थापन प्रस्तावलाई आयोजनाको प्रवर्धक अपर अरुण हाइड्रो इलेक्ट्रिसिटी लिमिटेडले पारित गरी नेपाल विद्युत प्राधिकरण समक्ष पेश गरेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बिहिबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले कम्पनीको उक्त प्रस्ताव अनुमोदन गरी आवश्यक निर्णयका लागि सरकार समक्ष पेश गर्ने निर्णय गरेको छ। चिलिमे जलविद्युत कम्पनीले 45 मेगावाट क्षमताको चुम्चेत जलविद्युत आयोजना निर्माण गर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतको विद्युत विकास विभागले चुम्चेत स्याहारखोला जलविद्युत आयोजनालाई विद्युत उत्पादन अनुमति प्रदान गरेको छ। चिलिमे जलविद्युत कम्पनीले निर्माण गर्ने सो आयोजनाको आयोजना स्थल गोर्खाको चुम्चेतमा रहेको छ। बुढीगण्डकी नदीमा निर्माण हुने आयोजना नदी प्रवाहित प्रकृतिको रहेको छ। आयोजनाबाट वार्षिक 348 गिगावाट घण्टा बराबरको ऊर्जा उत्पादन हुनेछ। उत्पादित विद्युत प्रस्तावित न्यू बुढीगण्डकी प्रोक सब स्टेशनमा 110 किलोमिटर लामो 220 केबी क्षमताको प्रसारण लाइन मार्फत जोडिनेछ। त्यस्तै विभागले मिडिल लिखु जलविद्युत आयोजनालाई विद्युत उत्पादन अनुमति प्रदान गरेको छ। सो आयोजना 8.60 मेगावाट क्षमताको रहेको छ। रामेछापको साँगुटारमा आयोजना निर्माण हुनेछ। विभागले छोमरोङ खोला जलविद्युत आयोजनालाई पनि विद्युत उत्पादन अनुमति प्रदान गरेको छ।
चिसो मौसमका कारण देशभर इन्फ्लुएन्जा भाइरसको संक्रमण बढ्न सक्ने भएकाले फ्लू खोप निशुल्क उपलब्ध गराउन नेपाल चिकित्सक संघको माग। अमेरिका र भेनेजुएलाका राष्ट्रपति बीच टेलिफोन वार्ता र युएईमा सम्पन्न एसीसी अन्डर 19 प्रिमियर कपमा नेपाल उपविजेता। नेपाली कंग्रेसले पार्टीको केन्द्रीय महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समिति बैठकले पुस 26 देखि 3 दिनसम्म बस्ने गरी महाधिवेशनको मिति तोकेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
बैठकले लामो छलफलपछि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
Hardik IVF and
गत असोज 28 गतेदेखि जारी केन्द्रीय समितिको आज सम्पन्न बैठकको निर्णय जानकारी गराउँदै पार्टी प्रवक्ता डाक्टर महतले केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंसिर 20 गतेभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको बताउनुभयो। मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको प्रवक्ता डाक्टर महतले बताउनुभयो। गर्ने अधिवेशन हुने भएको छ। त्यस्तै पुस 22 गते एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते सातै प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ। यसैगरी आजको बैठकले यही मंसिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा छलफलका क्रममा रहेको चलचित्र विधेयक सरोकारवाला पक्षबाट फिर्ता माग भएपछि त्रिपक्षीय बैठक बस्ने भएको छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरोकारवाला समूहबाट पटक पटक विधेयक फिर्ता माग आएको तर त्यसको प्रष्ट कारण नबुझिएको भन्दै समितिमा छलफलको माग गर्नुभयो। चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने भन्दै मन्त्री खरेलले चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन हुने गरी कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
जसले फिर्ता मागेको हो, जसले फिर्ता गर्नुपर्ने हो, जहाँ जे भएको हामी तिनै पक्ष एकछिन बस्यौँ भने त क्लियर होला। त्यसैले म व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्ष, यही बिचमा यसलाई उपलब्धिमूलक बनाऊ भन्ने नै छ मलाई। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा, स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन।
बैठकमा सांसदहरू डाक्टर बेदुराम भूषाल, गंगा बेलबासे, गोपाल भट्टराई लगायतले बदलिदो परिवेश अनुसार नेपाली चलचित्रलाई राम्रो उद्योगका रूपमा प्रवर्धन गर्ने गरी कानून आवश्यकता भएको बताउनुभयो। बैठकमा समिति सभापति तुलसा कुमारी दाहालले सरोकारवालाहरूसँग विस्तृत छलफल गरेर विधेयक अगाडि बढाइने प्रतिबद्धता जनाउनुभयो। नेपाल चिकित्सक संघले चिसो मौसमका कारण देशभर इन्फ्लुएन्जा भाइरसको संक्रमण बढ्न सक्ने भन्दै फ्लू खोप निशुल्क उपलब्ध गराउन माग गरेको छ। संघले आज जनहितमा अपील जारी गर्दै इन्फ्लुएन्जा भाइरसको संक्रमणको प्रभावकारी रोकथामका लागि सरकारले जोखिमयुक्त व्यक्तिलाई खोपको दायरामा ल्याई हरेक वर्ष समयमा नै निशुल्क रूपमा फ्लू खोप उपलब्ध गराउनु पर्ने माग गरेको हो। यस्तै विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूमा इन्फ्लुएन्जा भाइरसको संक्रमणले असर पुर्याउने प्रबल सम्भावना रहेकाले सचेत रहन आग्रह गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको आत्मसम्मान र स्वाधीनताका निम्ति वामपन्थीहरू एक हुनुपर्ने बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी कोशी प्रदेशद्वारा आज विराटनगरमा आयोजित पार्टी एकता सन्देश सभामा उहाँले आफूहरूलाई सचिनका लागि जेनजी आन्दोलनले सचेत बनाएको प्रसंग उल्लेख गर्दै नेपालमा दलहरूले एकता र विभाजनको पीड़ा भोगिसकेको स्मरण गराउनुभयो। पार्टीका सहसंयोजक माधव कुमार नेपालले नेपालीको पहिचान र स्वाधीनतालाई रक्षा गर्न वामपन्थीहरू एक भएको बताउनुभयो। पार्टीका अर्का नेता झलनाथ खनालले विभिन्न समयमा कम्युनिस्टहरूको सरकार बने पनि नेपाली जनताको सर्वोच्च हितमा काम गर्न नसकेको सरकार बने पनि नेपाली जनताको सर्वोच्च हितमा काम गर्न नसके। नेपालमा हरेक दिन 1.7 जना व्यक्तिमा एचआईभी संक्रमण पुष्टि भएको छ। नेपालमा अनुमानित कुल एचआईभी संक्रमित मध्ये 77% मात्र एन्टिरेट्रोभाइरल एआरभी उपचारमा रहेको तथ्याङ्कले देखाएको छ। नेपालमा एचआईभी संक्रमणको उच्च जोखिममा रहेका समूहहरू सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मीहरू, कारागारमा रहेका कैदीबन्दीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेशीहरू रहेका केन्द्रले जनाएको छ। नेपालमा अहिले पनि दैनिक औसत 2 जना नयाँ संक्रमित थपिने र 1 जनाको एचआईभीका कारण ज्यान जाने अवस्था कायम रहेको छ। धनगढीबाट संवाददाता जगत साउदको रिपोर्ट।
अवरोध पार गरौं, एड्स प्रति कार्य स्थानान्तरण गरौं भन्ने नाराका साथ एड्स दिवस मनाइरहँदा एचआईभी संक्रमितहरू भने अपहेलना, लालचना र सामाजिक विभेद खेप्न बाध्य छन्। एचआईभी संक्रमित भएकै कारण उनीहरूमाथि बेला बखत घर परिवार, समाज तथा सार्वजनिक स्थलमा लालचना र विभेदपूर्ण व्यवहार हुँदै आएको देखिन्छ।
नकारात्मक दृष्टिकोणले हेरिदिने समाजमा अपलिभेदहरू खेप्नु परेको अवस्था छ।
सामाजिक विभेद, अपहेलना जस्ता व्यवहारका कारण दैनिक जीवनयापनका लागि सकसपूर्ण अवस्थामा रहेका एचआईभी संक्रमितहरूले बालबालिकाहरूको शिक्षा दीक्षा, नियमित औषधि सेवन लगायतका समस्या भोग्नु परेको बताएका छन्।
हामीले जसो तसो गरी 8 क्लास 9 क्लास पढाइसक्यौँ, अब कहाँ पठाउने? पोजिटिभ त छन् छन्, नेगेटिभलाई पनि हामी कहाँ पठाउने भन्ने हाम्रो एकदम समस्या हामीलाई यो छ।
केही न केही खाएर मात्रै औषधि खाने, खाली पेट नखाने डाक्टरहरू भन्छन्, तर कसैको घरमा त त्यो पनि अवस्था हुँदैन।
सरकारले एड्सको संक्रमण रोकथाम गर्न खोज पडताल, नमुना संकलन तथा संक्रमितलाई उपचारमा ल्याउने र HIV संक्रमित बालबालिकाको पोषणका लागि वार्षिक 6000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। यस्तै HIV संक्रमितहरूमाथि हुने अपहेलना, विभेद जस्ता व्यवहारमा कमी ल्याउन समुदाय स्तरमै सचेतना लगायतका कार्यक्रम सञ्चालन गरिएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका AIDS focal person Manoj Ojha.
विद्यालय स्वास्थ्य कार्यक्रमहरू पनि यो प्रदेशको झन्डै 850वटा कक्षाहरू सञ्चालन भएको छ र यो सँगसँगै अब सुरक्षाकर्मीहरूसँग पनि यो लान्छना र भेदभावलाई कम गर्नको लागि छलफल गर्ने कामहरू, अन्तर्क्रिया गर्ने कार्यक्रमहरू चाहिँ प्रदेश सरकार केन्द्र सरकारको बैठकबाट हामी गरिरहेको छौँ।
सुदूरपश्चिम प्रदेशमा HIV एड्सको संक्रमण पत्ता लागेको संख्या 4049 जना रहेको छ। त्यसमध्ये हाल 3730 जना संक्रमित उपचारमा रहेका छन्। पछिल्लो एक वर्षमा 63 जना संक्रमितको निधन भएको सरकारी तथ्याङ्क देखिन्छ। सरकारले HIV AIDS संक्रमितहरूका लागि ART centre मार्फत रेडियो नेपाल, धनगढी।
मध्य प्रदेशका जिल्लाहरूमा 474 जना नयाँ HIV एड्सबाट संक्रमित फेला परेका छन्। 38औं विश्व एड्स विरुद्धको दिवसको अवसरमा प्रदेश स्वास्थ्य निर्देशनालयको आयोजनामा आज जनकपुर धाममा सम्पन्न भएको अन्तर्क्रिया कार्यक्रममा सो जानकारी दिइएको हो। नयाँ संक्रमित हुने मध्ये 16 जना गर्भवती महिला रहेको स्वास्थ्य निर्देशनालयका HIV का सम्पर्क व्यक्ति राजवीर यादवले जानकारी दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले निर्धारित मितिमै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग भेट गर्नुभएको छ। सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा आज भएको भेटमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आयोगले गर्नुपर्ने तयारी र भए गरेका काम कारबाहीको बारेमा जानकारी गराउनु भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीका लागि कान्तिपथ स्थित आयोगमा आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन अधिकृतमा आयोगका सचिव महादेव पन्त र सहायक निर्वाचन अधिकृतमा आयोगका सहसचिव एवं कानून महाशाखा प्रमुख यज्ञ प्रसाद भट्टराई तोकिनु भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सञ्चालन गर्न आयोगका सचिवलाई निर्वाचन अधिकृत तोक्ने व्यवस्था रहेको। पुनर्निर्माण कोषमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले 1 करोड 50 लाखको सहयोग प्रदान गरेको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा कम्पनी सञ्चालक समितिका अध्यक्ष गोविन्द लाल सँगै सञ्चालक कमलेश कुमार अग्रवाल र कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण पराजुलीले संयुक्त रूपमा 1 करोड 50 लाख रुपियाँ बराबरको चेक अर्थमन्त्री रामेश्वर खनाललाई हस्तान्तरण गर्नुभएको अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले जानकारी दिनुभयो। 2082 भाद्र 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको पुनर्निर्माण, आर्थिक पुनरुत्थान तथा राहत लगायत कार्यका लागि नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा रकम योगदान गरेको हो। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्न थालेका छन्। निकुञ्जले वन्यजन्तुहरूको वासस्थान व्यवस्थापन गरेसँगै वन्यजन्तुको संख्या बढ्दै गएको छ भने बाघ लगायतका वन्यजन्तु अवलोकनका लागि निकुञ्ज पर्यटकको आकर्षणको केन्द्र बन्न थालेको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको वासस्थान व्यवस्थापन भएसँगै अहिले पर्यटकको संख्या पनि बढ्दै गएको छ। वासस्थान व्यवस्थापनका लागि 16वटा पानी पोखरी व्यवस्था।